बाबा भन्छ, यस काँडाको दुनियाँबाट फुलको बगैँचा जानको लागि जति पनि काँडाहरू विकार छन् तिनलाई निकालिदिनु छ। पारस बनाउने बाबालाई बडो प्यार याद गर्नु छ। यी काँडाका दुनियाँबाट फुलको बगैँचा जानको लागि जति पनि काँडाहरू विकार छन्, काँडाहरू भनेको विकारहरू बाबा भन्नुहुन्छ, विकार छन्, तिनलाई निकालिदिनु छ। पारस बनाउने बाबालाई बडो प्यार याद गर्नु। 2 नम्बरमा छ, यस कल्याणकारी सङ्गम युगमा शूद्रबाट ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। शूद्रबाट देवता बन्ने पुरुषार्थ गर्नु छ। राहुको ग्रहणलाई उतार्नको लागि विकारहरूको दान दिनु छ। विकारहरूको दान दियो भने राहुको ग्रहणबाट उत्रिन्छ भन्नुहुन्छ। आज बाबा वरदान दिनुभएको छ, सङ्गम युगमा हरेक कर्म कलाको रूपमा गर्ने सोह्र कला सम्पन्न भव भन्नुहुन्छ। यो अहिलेको सङ्गम युग हो। यसलाई बाबा वरदानमा भन्नुभएको छ, सङ्गम युगमा हरेक कर्म कलाको रूपमा गर्ने सोह्र कला सम्पन्न भव। अहिलेको यो सङ्गम युग हरेक कर्म कलाको रूपमा गर्ने सोह्र कला सम्पन्न भव भनेर बाबाले वरदान दिनुभएको छ। सङ्गम युग विशेष कर्मरूपी कला देखाउने युग हो, जसको हरेक कर्म कलाको रूपमा हुन्छ। उनीहरूको हरेक कर्मको गुणको गायन हुन्छ। सोह्र कला सम्पन्न अर्थात् हरेक आचरण सम्पूर्ण कलाको रूपमा देखियोस्। यही सम्पूर्ण स्टेजको निशानी हो। जसरी साकारको बोल्ने हिँड्ने सबैमा विशेषता देख्यो, त्यसैले यो कला भयो। उठ्ने बस्ने कला, हेर्ने कला, हिँड्ने कला थियो, सबै न्यारापन र विशेषता थियो। त्यसैले त्यसै गरी फलो फादर गरेर सोह्र कला सम्पन्न बन भनेर बाबा भन्नुहुन्छ। स्लोगनमा बाबा बताउनुहुन्छ, पावरफुल उही हो जसले तुरुन्तै परख गरेर फैसला गर्छ भन्छ। पावरफुल उही हो जसले तुरुन्तै परख गरेर फैसला गर्छ भन्छ। अव्यक्त इशारा छ, ज्वालारूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। तिमी बच्चाहरूको यो योग ज्वालारूप शक्तिशाली भएपछि पवित्रताको अग्निले सेकेन्डमा विश्वको किचडालाई भस्म गर्न सक्छ भन्छ। ज्वालारूपले यो चाहिँ तिम्रो किचडालाई भस्म गर्न सक्छ भन्छ। पवित्रताको यो शक्ति महान शक्ति हो। अन्त्यमा तिमी सम्पूर्ण पवित्र बनेपछि तिम्रो श्रेष्ठ सङ्कल्पको लगन अग्निले यो सबै फोहोर भस्म हुन्छ भन्छ। श्रेष्ठ बनिसकेपछि तिम्रा ती फोहोर प्रत्येक कुरा सबै भस्म हुन्छन् भनेर बाबा बताउनुभयो। ॐ शान्ति। मैले छिटो पढेँ, मुरली आधा घन्टा पनि लागेन। बाबा आज हेडलाइनमा सम्झाउनु भएको थियो, मिठी बच्ची तिमीले विकारहरूको दान गरिदियो भने राहुको ग्रहण उत्रिन्छ, देहदान त छुटे ग्रहण भन्नुहुन्छ। विकारहरूको दान देऊ, विकारहरूबाट तटस्थ बस, निर्विकारी बन भनेर बाबा आज हेडलाइनमा सम्झाउनु भयो। आफ्ना काम विकारहरूबाट बच भनेर भन्नुभयो। प्रश्न राख्नुभएको थियो, बृहस्पति बाबाले आफ्ना सबै बच्चाहरूमाथि बृहस्पतिको दशा बसाल्नलाई कुन स्मृति दिलाउनुहुन्छ भन्नुहुन्छ बाबा। बृहस्पति बाबाले आफ्ना सबै बच्चाहरूमाथि बृहस्पतिको दशा बसाल्नको लागि कुन स्मृति दिलाउनुहुन्छ भन्दा उत्तरमा बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिम्रो अनादि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियो। तिमी सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण थियौ। तिमी म सागरका बच्चाहरू कामचितामा बसेर काला भएका छौ भन्नुहुन्छ। बाबाले तिमी कामचितामा बसेर काला भएका छौ, तिमीलाई ग्रहण लागेको छ, अब म तिमीहरूलाई फेरि गोरो बनाउन आएको छु। यो स्मृति आएमा बृहस्पतिको दशा बस्छ भन्छ। बाबालाई यो स्मृति आए, बच्चा र स्मृति आयो भने बृहस्पतिको दशा
के को स्मृति? के को स्मृति आउनु पर्यो बा?
बस्छ भन्नुहुन्छ बाबा।
मुख्य सारमा यस काँडाको दुनियाँबाट फुलको बगैँचा जानको लागि जति पनि काँडाहरू विकारहरू छन् तिनलाई निकालिदिनु छ। पारस बनाउने बाबालाई बडो प्यारले याद गर्नु छ। पारसनाथ बाबालाई बडो प्यारले याद गर्नु छ भन्नुहुन्छ। दुई नम्बरमा यस कल्याणकारी सङ्गम युगमा शूद्रबाट ब्राह्मण देवता बन्ने पुरुषार्थ गर्नु छ। राहुको ग्रहणलाई उतार्नको लागि विकारको दान दिनु छ। कुनै आफूमाथि त्यस्ता विकारहरू छन् भने त्यसलाई चाहिँ उतारेर फाल भन्नु छ। बाबाको आजको वरदान छ, सङ्गम युगमा हरेक कर्मकलाको रूपमा गर्ने सोह्र कला सम्पन्न भव भनेर बाबा बताउनुहुन्छ। सङ्गम युगमा हरेक कर्मकलाको रूपमा गर्ने सोह्र कला सम्पन्न भव भन्नुहुन्छ। सङ्गम युगमा विशेष कर्मरूपी कला देखाउने युग हो, जसको हरेक कर्मकलाको रूपमा हुन्छ। उनीहरूको हरेक कर्मको गुणहरूको गायन हुन्छ। सोह्र कला सम्पन्न अर्थात् हरेक आचरण सम्पूर्ण कलाको रूपमा देखियोस्। यही सम्पूर्ण स्टेजको निशानी हो। जसरी साकारको बोल्ने हिँड्ने सबैमा विशेषता देख्छौ, त्यसैले यो कला भयो। उठ्ने बस्ने कला, हेर्ने कला, हिँड्ने कला थियो, सबै न्यारापन छ, विशेषता थियो। त्यसरी नै फलो फादर गरेर सोह्र कला सम्पन्न बन भन्नुहुन्छ। आफ्ना विकारहरू सबै फालिदेऊ, बाबाको यादगार बसेर सोह्र कला सम्पन्न बस भनेर बाबा बताउनु भयो। स्लोगन थियो, पावरफुल उही हो जसले तुरुन्तै फरक गरेर फैसला गर्छ। आफ्ना कमी कमजोरीहरूलाई उसले चाहिँ तुरुन्त निकाल्न सक्छ। पावरफुल उही हो जसले तुरुन्तै फरक गरेर फैसला गर्न सक्छ। मैले के के राम्रो गरेँ, के के नराम्रो भयो, कुनै कमी कमजोरी भयो भने त्यसको चाहिँ आफैले आफ्नो कुरा आफैले निर्णय गर्न सकेन, त्यसैले पावरफुल भनेर भनिन्छ भन्नुहुन्छ बाबाले। अब तेस्रोमा ज्वालारूपी स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर भन्नुहुन्छ। बाबाको यादगार बस्दाखेरि ज्वालारूपी भएर शक्तिशाली यादको अनुभव गर भन्नुहुन्छ। तिमी बच्चाहरूको योग ज्वाला स्वरूप शक्तिशाली भएपछि पवित्रताको अग्निले सेकेन्डमा विश्वको किचरालाई भस्म गर्न सक्छ भन्छ। विश्वको किचरा आफ्नो पनि कमी कमजोरी विश्वको किचरालाई भस्म गर्न सक्छ भनिन्छ। पवित्रताको यो शक्ति महान शक्ति हो। अन्त्यमा तिमी सम्पूर्ण पवित्र बनेपछि तिम्रो श्रेष्ठ सङ्कल्पको लगनको अग्निले यो सबै फोहोर भस्म हुन्छ। महाराज पढेर छिटो सके।
ए ल ल राम्रो। टिकाहरू बनाएको छैन माताजीहरू?
भगवती आउने भनेर तर्खर गरेको देखाएको थिएँ, के भयो त?
ल होइन। पसिना भयो म जान्छु।
आफ्नो माताहरू।
अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में नीले अंबर के उस पार, नीले अंबर के उस पार, ओ नीले अंबर के उस पार।
ॐ माया।
ॐ शान्ति।
ॐ
ॐ शान्ती।
आज बृहस्पतिबार,
बृहस्पतिबार आज बाबा
सद्गुरुदेवको बार। आज नयाँ गुरु पढ्नु के अरे मुरली पढ्नुभएको,
माताजीले उहाँले हजुरले लगाइदिनु टिका, हजुरले
धन्यवाद।
रङ लगाउन पाइसक्नुभयो,
लगाइदिनु,
धन्यवाद।
व्याख्या धेरै गर्नुभयो।
त्यहीँ ल्याइसकेको थिएँ।
अनि
छ त्यही।
हजुरले लगाइदिनु माताजी टिका लगाइदिनु,
अरे वाह,
हजुर लगाइदिनु न।
ल ल,
आज
उसले लगाइदिनु न।
उहाँले लगाइदिनु टिका।
मेरा मान्छे अब गुरुबाले लगाउनु न।
उहाँले लगाइदिनु।
तपाईँले लगाइदिनु आज।
ज्येष्ठले लाउन पर्छ के सबैभन्दा ज्येष्ठ।
हो त नि, हो त
लगाइदिनु लगाइदिनु।
उहाँको नि पालो आउँछ सरको नि।
होइन। उहाँ माताजी हुँदा हुँदै हामीलाई अलि अप्ठ्यारो लाएर पनि हो।
सरको नि पालो आउँछ। अहिले उहाँभन्दा जेठी उहाँ हुनुहुन्छ।
अब
ए
सन्चो हुन्छ कि
माताजीले लगाइदिनु।
के भन्छ?
तर्सिनुहुन्छ टिका लगाउनु परेपछि।
म लिएर आउँछु। बस्नु त।
ल ठिक लगाइदिनु, तपाईँले लगाइदिनु।
शिव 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 राज बाबा।
माथि जानु भएन। माथि
ए किन कुरो माथि जाने र?
होइन, कहाँको माथि जानु? 9 बजे।
होइन,